दर्शकबिन, यो चाहिँ प्रत्यक्ष यति बेला हामी रिपोर्टर्स क्लबमा रहेका छौँ र भर्खरै मात्र जेन्जीका युवा अर्थात् जेन्जीका सञ्चालक भनेर चिनेका सुदन गुरुङ र पत्रकार बीच झडप भएको छ र अहिले धेरै पत्रकार साथीहरूको क्यामेरा पनि हराएको अवस्था छ। अहिले देख्न सक्छौँ यो भिड, यो अहिलेको माहौल भनेको चाहिँ जेन्जी युवा र यता पत्रकार बीचको ठुलो द्वन्द्व रिपोर्टर्स क्लबको हो र अहिले यहाँनिर पत्रकारहरूले विरोध गरिरहेको छ र जो जेन्जीका सञ्चालक, जेन्जीका अगुवा भनेर चिनेका थिए उहाँले चाहिँ ल यति बेला सुरक्षा पनि बढिएको छ, देख्न सक्छौँ। यति बेला प्रहरी आइसकेको अवस्था छ, दर्शक पनि देख्न सक्छौँ। यहाँनिर चाहिँ प्रहरी पनि आइसकेको छ र केही समय अगाडि अरू प्रहरी नै आएको थियो र जो हामी नेपाल भनेर पहिलेदेखि जुन अभियान चलाउनु भएको थियो सुदन गुरुङ, उहाँको कार्यक्रममा आज यहाँ झगडा भएको छ ठुलो रूपमा, देख्न सक्छौँ घुसपेट। त्यो सँगसँगै अहिले यति बेला घुसपेट भएको भनिएको छ र यहाँ प्रहरी यति बेला उपस्थिति भइसकेको छ। यो रिपोर्टर्स क्लब यति बेला घेरिसकेको अवस्था छ र सुदन गुरुङ भन्ने चाहिँ व्यक्तिभित्र राखिएको छ र अहिले बाहिर पत्रकारहरूले घेरिरहेको अवस्था छ, देख्न सक्छौँ। र सँगसँगै उनीमाथि खतरा भइसकेपछि प्रहरीको सुरक्षा पनि बढाइरहेको छ र अहिले प्रहरीले कसैलाई पनि भित्र जानु दिइरहेको अवस्था छैन। प्रहरीले बाहिरबाट यति बेला कडा रूपमा सुरक्षा दिइरहेको छ। यो हामीले प्रत्यक्ष रूपमा यति बेला चाहिँ रिपोर्टर्स क्लबबाट तपाईँलाई देखाइरहेका छौँ। दर्शकबिन, दृश्य भर्खरै मात्र निकै ठुलो विवाद उत्पन्न मात्र भएको छैन, यहाँ झडपको स्थिति पुगेको छ र धेरैको क्यामेरा, धेरै पत्रकार साथीहरूको क्यामेरा हराएको छ भने धेरैको चाहिँ यहाँबाट क्यामेरा राख्ने स्ट्यान्डसहित माइक हराएको र यो सम्पूर्ण क्षतिपूर्ति जो हामी नेपाल भनेर सञ्चालक, हामी नेपालका सञ्चालक र त्यही टिमले दिनुपर्ने यति बेला माग अघि बढेको छ। हजुर, केही थाहा छैन यार, हामी आउँदा त मान्छे।
ए हाम्रो साथीको क्यामेरा हराएको छ है, क्यामेरा कसैले पाएको छ? मिन भाइको क्यामेरै हरायो यार। स्ट्यान्ड त्यहीमा चाहिँ स्ट्यान्डबाट निकालेर लग्यो।
यति बेला चाहिँ जुन खालको झडप उत्पन्न भइसकेपछि चाहिँ पत्रकारको क्यामेरा हराएको र अहिले एकैछिनमा क्यामेरा हराइसकेपछि त्यो क्यामेरा कसले बोक्यो, कहाँ पुग्यो भन्ने कुरा अहिलेसम्म पत्ता लागेको छैन। देख्न सक्छौँ यति बेला यहाँ सुरक्षा बढाइसकेको छ। सम्भवतः सुदन गुरुङ माथि चाहिँ खतरा भइसकेपछि उहाँमाथि आक्रमण हुने त्रास र डरले हुनसक्छ। यति बेला यहाँ चाहिँ बढाइएको छ। के भन्छ यो चाहिँ यति बेला हामीले तपाईँलाई भित्रबाट देखाइरहेका छौँ। यति बेला रिपोर्टर्स क्लब चाहिँ लगभग सुनसान अवस्थामा छ। रिपोर्टर्स क्लबमा कोही पनि छैन। प्रहरी सुरक्षा बढाइएको छ भनेदेखि बाहिर पत्रकारको निकै ठुलो जमघट छ र जो सुदन गुरुङ भनिएका थिए उनी भित्रै छन् र यति बेला बाहिर निकाल्नुपर्ने माग पनि अघि बढिरहेको छ। जो जेन्जीको विवाद लामो समयदेखि यति बेला नेपालमा समाधान हुन सकिरहेको अवस्था छैन। जेन्जीले सुरुवात चरणदेखि नै विवाद खेपिराख्नु परेको थियो र अहिलेसम्म पनि सम्भवतः नेपालले प्रधानमन्त्री पाइसकेको अवस्थामा पनि जेन्जी अझै विवादबाट टाढा भने रहन सकेको छैन। जुन विषयमा बारम्बार रिपोर्ट गर्न आउने, रिपोर्टिङको लागि आएका पत्रकारहरूमाथि आक्रमण भएको आरोप लागेको छ र एकजना व्यक्तिलाई यति बेला प्रहरीले लगिसकेको अवस्था छ।
क्रिस्चियन बिचरा भएको रहेछ।
ए ठुलै दुर्घटना भएछ त भित्र त।
भित्र कोही पनि छैन क्या?
एक दुईजना उता, दुई तिनजना ए पुलिस रहेछ उता त, मान्छे यता खायो अरे।
त्यो चाहिँ को त नि त्यो?
घाइते जेन्जी पीडित हो क्या अरे?
त्यो भाइरल केटो होइन?
हो र?
I talk in English.
दाइ, के भएको यहाँ? सुदन दाइले पिट्या भन्ने सुन्छु त।
सुरत दाइले
अँ, मिडियाको मान्छेलाई पिट्या भन्छ त प्रश्न सोद्धा।
हामी त भर्खर आइपुग्यो नि।
ए।
हामी त्यही झगडा भयो भनेपछि के भयो भनेर ऊ पीडित चाहिँ उहाँ त्यो झोला लाउने उहाँलाई कुटे अरे भन्छ।
उहाँलाई।
सुदन दाइले।
खोइ कसले कुट्यो?
खै मसी।
मैले पनि लाताले भेटेको हो। होइन, किन म पनि पत्रकार हो। मेरो नाम चाहिँ अभिनव लिम्बू हो होइन। म खास यहाँ बौद्धमा बस्छु अनि म पेसाले पत्रकार हो होइन। यहाँ आज हामी खासमा यो सुदन गुरुङहरूले चाहिँ यहाँनिर हामी नेपाल भन्ने ग्रुपले चाहिँ टिमले चाहिँ यहाँनिर पत्रकार सम्मेलन गर्ने भनिसकेपछि हामी आयौँ यहाँनिर होइन। अनि यहाँ हामी आउँदा चाहिँ सुरुमा दलित अभियन्ताहरूको हुँदै थियो, त्यतिखेरसम्म माहौल केही थिएन। अनि आएर बोल्नुभयो, सुरुमा मृतक परिवार बोल्नुभयो, मृतक परिवार बोलेर गएपछि सुदनजी आउनुभयो। अनि सुदनजी आएर बोल्दै गर्दाखेरि चाहिँ उहाँ एक्कासी भावुक भएर अब या के भएर होइन, उहाँले के भन्नुभयो, अब यो हाम्रो किशोर श्रेष्ठ पत्रकारले चाहिँ प्रश्न सोध्ने क्रममा अनि उहाँ जङ्गिँदै हुनुहुन्थ्यो क्या सुरुदेखि नै प्रश्न त, ए दाइ तपाईँले प्रश्न नसोध्नु प्रश्न नसोध्नु भन्दै जङ्गिँदै हुनुहुन्थ्यो। अनि त्यसपछि एक्कासी त्यो के प्रश्न गर्नुभएको थियो किशोर श्रेष्ठले, उहाँले के भन्नु भने भएन भने हामी फेरि 6 महिनापछि अर्को आन्दोलन गर्छौँ, अर्को आगो लाउँछौँ भन्नुभयो क्या। अनि त्यसपछि पत्रकारहरू एक्कासी अब सबैले प्रश्न सोध्नु थालेपछि होइन त्यहाँनिर हडाङ गुडाङ हडाङ गुडाङ माहौल फरक भयो, माहौल एकदमै फरक भएपछि अनि त्यसपछि म पनि यहाँ बाहिरबाट निस्केर यताबाट पसेँ होइन।
माहौल अलिकति फरक भयो।
म भिडियो लाइभ गरिरहेको थिएँ अनि मैले सुरुदेखि नै देखिरहेको थिएँ त्यो जगल्टे यस्तो हातमा यो भएको एकजना त्यो एमालेको,
अस्तिको आन्दोलनको क्रममा रत्न पार्कमा पनि एक खालको चाहिँ त्यहाँ तनावपूर्ण स्थिति पैदा गर्ने व्यक्ति थिए।
हजुर हजुर हो त्यही व्यक्ति। अनि मैले उहाँलाई देखिसकेपछि मैले लाइभ गरिरहेको थिएँ अनि मेरो पनि अब क्यामेराहरू बचाउनु पर्ने थियो होइन। त्यो भएकोले मैले सुरुमा मेरो माइक चाहिँ कहाँ छ भनेर बुम माइक हेर्न गएँ। अनि म बुम माइक लिएर आउँदै थिएँ, त्यहाँ ढकला ढकल हुँदै थियो क्या, पत्रकार अभियन्ताहरू सबै ढकला ढकल हुँदै थियो। अनि त्यतिकैमा त्यसले एक लाताले हान्यो, त्यो कसलाई ठ्याक्कै एक्ज्याक्ट कसले हान्नुभयो मलाई थाहा छैन, तर उहाँले एक लातै हान्नु भएपछि चाहिँ माहौल एकदमै त्यो बिग्रियो क्या।
ए उहाँले जेनजीहरूलाई वा त्यो पत्रकार सम्मेलन गर्न आएकाहरूलाई लात्तीले हान्नुभयो।
त्यसपछि चाहिँ अहिले हजुर पत्रकारलाई चाहिँ लाताले हानेको, क्यामेरामै चाहिँ लाताले हानेको चाहिँ मसँग लाइभ पनि छ होइन, मैले लाइभ गरिरहेको छु, त्यो लाइभमा एक्ज्याक्ट क्यामेरामै लाताले हानेको देखिन्छ होइन। अनि त्यो लाताले हान्दाखेरि चाहिँ मेरो यो यस्तो बुम माइक थियो, त्यसमा मैले डिजिआई माइक अड्काएको थिएँ होइन। त्यो डिजिआई माइकमा पनि लाताले हान्नुभयो क्या उहाँले, मलाई खासमा मलाई लाताले हान्नुभएको होला, तर मलाई लाताले लागेन होइन। त्यो माइक, त्यो मेरो बुम माइक तेर्साको बुम माइकमा लाताले लागेपछि अहिले मेरो डिजिआई माइक बिग्रियो होइन। अब क्यामेराको हालत के छ मलाई थाहा छैन होइन। अब म श्रम गरेर खाने मान्छे, अब त्यसरी उहाँसँग के रिस थियो मलाई त्यसरी टार्गेट गरेर मलाई पनि हान्नुभयो, सुरुमा अर्कोलाई हान्नुभयो, त्यसपछि मलाई हान्नुभयो, त्यसपछि उहाँ बाहिर भाग्नुभयो। अनि हामीले यहाँनिर खेदाउँदै खेदाउँदै यता यो तलको बाटो खेदाउँदै खेदाउँदै लगेर होइन अहिले पुलिसको जिम्मा लगाइदिएको छौँ। अब पुलिसले के गर्नुहुन्छ, अब कानुनी राज छैन, अब हामीले कानुनको हातमा लगाइदिएछौँ। हामीले
भनेको यो पत्रकार सम्मेलनमा घुसपैठ भयो भन्ने लाग्छ तपाईँलाई?
एकदम घुसपेट भयो, यो प्रष्ट देखिन्छ, घुसपेट भएको देखिन्छ होइन। यो हजुर पत्रकार सम्मेलन भाँड्ने प्रयत्न भएको हो, त्यति हो।
भाँड्ने प्रयत्न भयो पत्रकार सम्मेलन।
पत्रकार सम्मेलन पुरा रूपमा भाँड्ने तयारीकै साथ आउनु भएको थियो उहाँ साथीहरू होइन। अनि एक त फेरि हाम्रो सुदन गुरुङको ठुलो गल्ती छ, किनभने उहाँले त बोल्नै नहुने वर्ड बोल्नु भएको छ क्या। यत्रो यहाँ अहिले 52 अहिले 72 कतिजना भन्ने कुरा आएको छ, मऱ्यो भन्ने कुरा आएको छ होइन। अनि फेरि 6 महिनापछि फेरि 72जना मार्ने, त्यो कुरो हुँदैन नि, पत्रकारसँग त्यस्तो कुरो गर्ने होइन नि। यो कानुनी राज हो नि, अब यहाँ कसरी मिलेर जाने भन्ने कुरो पो हुन्छ होला त होइन। हामीलाई भोलि पत्रकारहरूलाई कसरी मिलाएर जाने भन्ने कुरो पो हुन्छ होला त। उहाँले होइन भएन भने 6 महिनापछि चाहिँ हामी फेरि अर्को आएको जाने। यो कुरोले चाहिँ सबैभन्दा सुरुमा यो वर्डले चाहिँ आन्दोलन यो अहिलेको पत्रकार सम्मेलन भाँडिएको हो।
हस्, thank you.
हस्, धन्यवाद।